दिनै दिनै बाइक बनाइराख्नु भएको हुन्छ।
पानी पर्यो, पानी पर्यो। हाम्रो एकजना यता दाइ भैया दाइ पनि आइपुग्नु। सेल्फ गई, सेल्फ। लासो फेपेला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ म रेडी भइसकेको छु। मेरो सामानहरू टक्क, अनि तपाईँ यता सेफ्टी, यसलाई चाहिँ के भन्छ होइन, म चाहिँ अब घुँडाको लागि सेफ्टी, अब यता छ हातको लागि यहाँ। यसको नाम चाहिँ के हो त्यो मलाई अलिकति राम्रो छैन, कमेन्ट बक्समा कमेन्ट भनिदिनु होला होइन। र एकदम रेडी छ। र यता मोबाइल पनि एकदम, ए मोबाइल अरे मोबाइलको लागि पनि एकदम रेडी। म चाहिँ यस्तै चलाउँछु, किनकि अर्को छैन, हेलमेट एकदम रेडी। र मैले चाहिँ यता पनि फेरि यो सामान राख्नेलाई के भन्छ होइन इङ्ग्लिसमा चाहिँ त्यो पनि थाहा छैन, नेपालीमा पनि थाहा छैन। सामान राख्ने हो नेपालीमा चाहिँ बान्ने यता छ। र यता पछाडि नै यस्तो बनाएको छ, यहाँ पनि भारी बाँध्नलाई हुन्छ। र यतापट्टि स्याममा अब एसएलसी ब्लग 3 ठ्याक्कै छ युट्युब च्यानलको नाम, एकदम रेडी छ। मोबाइल पनि यहाँ राखेर रेडी गरेको छु। यो सानो चाहिँ फोन आउँछ नि त, यो सबै रेडी भइसकेको छ गाइस। अब म चाहिँ यहाँदेखि अब यहाँबाट पाँचथर लाग्दैछु मोरङबाट। र बाटोमा के कस्तो हुन्छ सबै देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो अब ब्लग सुरु हुन्छ, हेर्दै गर्नु होला। दाइ बाटो कस्तो छ त अब? ल दाइ बाटो कस्तो छ उँभो? राम्रो छैन? राम्रो छ? अलिक सुन्नु न। बाटो हिलो छ कि छैन? माथि हिलो हिलो छ? ओहो हिलो छ अरे बाटो चाहिँ होइन, एकदम गाह्रो। र पनि जाउँ न, टायर चाहिँ यस्तो यस्तो छ क्या, मेरो चाहिँ अलिक तक्लो तक्लो भइसकेको छ, र पनि जाउँ न, के छ होइन। कहाँबाट आउनुभएको? वारङ्गी? वारङ्गीदेखि उतै कहाँ हिँड्दै गर्नुभएको? ल ल ल बिस्तारै जानु, यता नि हिलो हिलो छ अलिकति। म पनि यहाँ लाग्छु गाइस। अब म त बिस्तारै जान्छु। अफरोड बाइक त होइन, तर पनि पल्सर भनेको अब जस डरै हुन्छ। ए
कस्तो नचिनिरहेको अब
त्यहाँ जस्तो हेरे बाइक त हिँडेकै हो, ठ्याक्कै हो कि आज झरेको बाटो कस्तो छ हौ?
हजुर दामी छ, ठिकै छ।
त्यही कुखुराटार ओह्रालो होला नि अलिअलि ग्याङ्ने ओह्रालोमा त झरिहालिन्छ नि, उकालोमा हो गाह्रो भनेको।
त्यही बाटो
ए
ओह्रालो भन्दा उकालो सही हुन्छ नि त।
पेल्नु त तर एक्लै बिस्तारै खेक्लै खेक्लै खेक्लै
सक्नुभयो तल काम? तल काम सक्नुभयो?
छ अझै
मालुलाई चाहिँ मालुलाई क्या,
के त
मालु चाहिँ कसकोमा बस्दैछ?
उसकै त्यहाँ ठुली आमाकोमा।
ए दिनै दिनै बाइक बनाइराख्नु भएको हुन्छ, त्यो बेला एउटा गोप्रो किन्नु।
अब बिस्तारै किन्छु। अहिले चाहिँ म कुम्लेटार, कुङपाङ भनेर पनि चिनिन्छ र कुम्लेटार भनेर पनि चिनिन्छ। यहाँ चाहिँ आइसकेको चिसो चिसो मौसम, एकदम घुसे लागिरहेछ। सानो बाटो छ, हर्न त लाउनै पऱ्यो नि, यस्तो सानो बाटो छ। सानो बाटो पनि हर्न लागेन भने त फेरि घुम्ती छ, गाह्रो हुन्छ। एकैचोटि ट्याक्सी आइदिन्छ फेरि थाहै हुँदैन। यो टर्निङ खराबी छ क्या, यस्तो खाल्टा खाल्टा छ। वारङ्गी आइपुग्यो, वारङ्गी पुच्छा।
र बाराजी पनि यहाँ तल भनेपछि बाराजीदेखि माथि वारङ्गी नै भन्छ होला होइन। र यहाँ चोक छ। हामी चाहिँ यहाँदेखि पहिले खोलाको बाटो जाँदा चाहिँ यताबाट जान्थ्यौँ होइन, यताबाट झर्थ्यौँ। र अहिले पनि बाटो चाहिँ खनेको रहेछ त्यतातिर। अब पानी पर्न सुरु गऱ्यो होइन, थाल्यो है। अब एकदम धुम्मिएको छ, यता धुम्मिन पनि थालिसक्यो, अगाडि केही देखिँदैन होइन। अब भिजाउला जस्तो छ र सट्टसँगले यस्तो छ। र म चाहिँ यताबाट जान्छु है, उकालो जान्छु। र यताबाट पनि छ बाटो चाहिँ, यता चाहिँ लेटाङ जाने बाटो, म यो बाटो आएको। र अब गाडी पनि तातिँदैछ। अब मेरो यो झोलालाई चाहिँ म अब यहाँ बाँध्छु, यहाँ प्याक गर्छु। यहाँ मेरो यसको यो यसलाई छोप्ने मसँग छ नि त यसको रेनकोट, त्यसले नै मजाले बेर्छु। अब मेरो यो सानो ब्याग चाहिँ भिज्छ होला। र मोबाइलहरू एउटा मोबाइल यहाँ भिज्नु थालिसक्यो, रेनकोटमा हालिहाल्छु म। अब पानी छुटाउनु थाल्यो। अब कहाँनिर बस्ने हो कि न कसरी जाने हो, अब के गर्ने गर्ने टेन्सन भइरहेछ। पछाडि एउटा गाडी आउँदैछ, दाईको बाइक पनि आउँदैछ, त्यसलाई पर्खेर सँगै जान्छौँ हामी। हेर्दै गर्नु होला अन्तिमसम्म नै। पानी पऱ्यो, पानी पऱ्यो। हाम्रो एकजना यता दाई भैया दाई पनि आइपुग्नु भएको छ माछा लिएर चाहिँ। आज के अरे बुधबार होइन, बुधबार लिएर हिँडेर छन्, यहाँ रेनकोट लाउँदैछन्। अब आफ्नो त रेनकोट पनि दमकमा छोडेर आइयो, यता चाहिँ बोकेर आएको रहेछ। अब आरामले जाने भने यार, आफू चाहिँ भिजिने भयो गाइस, भिज्दै जाने भयो। म पनि है मोबाइलहरू सबै प्लास्टिकमा हाल्छु अनि त्यसपछि जान्छु। र एउटा दाईको बाइक चाहिँ अगाडि गइसकेको छ, माथि बस्दै होला। अब हामी दुईजना चाहिँ रैला तरिकाले जाने हो नि त होइन, जाने हो हिलोमा चिप्ल्याउँदै। तपाईँको त टायर नयाँ रहेछ, मेरो त पुरानो छ, र पनि जाने हो। गाइस हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला। वारङ्गी सिरानबाट लाग्यो। यहाँ प्रकाश दाईको गाडीको टायर चाहिँ पङ्चर भयो होइन, अनि अर्को टायर हामीहरूले हाल्यौँ अनि हामी लाग्यौँ। र यता अगाडि चाहिँ भेना हुनुहुन्छ मन्दना दिदीको श्रीमान। र हामी चाहिँ सरर जाँदैछौँ। त्यो अगाडिको बाइक चाहिँ कसको हो भन्दा चाहिँ हाम्रो आत्माराको सुब्बा साइलाको छोरोको बनिया दाइको है। देख्नु भने एकदम भिड छ यहाँ ठाउँमा। चिप्लिने भनेको ओह्रालोमा हो क्या, टायर पनि पछाडिको टाक्लो, अनि यता त टर्निङमा अनि यस्तो हिलो। आमामामा, अनि फेरि यता त घाम लाग्नु सुरु गर्यो त यार। अनि फर्किसकेको छ। हेलो फेरि चिप्लिन्छ अनि मेरो चाहिँ चिप्लिँदैन भनेर कहाँ टुङ्गो थाहा हुन्छ, खतरा चिप्लियो यार। ल ल ल, खाल्टै खाल्टो लाने हो, चिप्लिन्छस् कि म त खाल्टो झारिहाल्छु। ए खाल्टो नै झारेपछि त कसरी चिप्लिन्छस् त? निक्लिन्छ क्या हो। यता त सुरु रहेछ बजार, अब त यतै पो लाग्दैछ त। ल ल ल ल ल, सुरु रहेछ नि त बजार त होइन। अलिक छैन सिजन सिरानमै रहेछ। ए बुधबारे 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 बजार यता चाहिँ अब कपडा पसलहरू लागिरहेछ हाटमा। र भेना चाहिँ त्यहाँ माथि पर्खिँदै हुनुहुन्छ र प्रकाश दाईको गाडी माथि पुगिसक्यो। बजारहरू चाहिँ यस्तो यस्तै छ गाइस, हेर्दै गर्नु होला है, अन्तिमसम्म हेर्दै गर्नु होला। अगाडिको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने छु। ए लुमाङ आइपुग्यौँ, माकिम चोकमा आइपुगेका छौँ सट्टसँगले। अब रैला तरिकाले हामी यहाँ सामान अनलोड गर्छौँ, त्यस पछाडि यहाँ पिकअप पनि आउँदैछ हाम्रो दाईको, अनलोड गर्छौँ। गाडी चाहिँ यो हो, हेर्छ ट्याक्कसँगले नयाँ गाडी दाइ। मेखलाजुङ गाउँपालिकामै छु अझैसम्म चाहिँ। र अहिले म कुखुरेटार मुनि आइसकेँ गाइस। अब उँभो त ठिकै थियो बाटोहरू, अब यताउता चाहिँ अब त्यस माथितिरको पानी डुलेर आएर पनि होला। अब बाटो के कस्तो छ होइन, अगाडिसम्म तपाईँहरूलाई देखाउँछु, अनि त्यसमा हेरेर साथ दिनु होला। अगाडिको पनि दुईवटा ब्रेक हान्नु है। अझै त्यहाँ चाहिँ एउटा गाडी गरेँ, त्यो कस्तो बनाएको छ। अझ हाम्रो भेनाले चाहिँ यो बाइक ल्याइदिनु भएको एकजना दाईको लागि, र दाई भेनाले पनि यता चाहिँ पहिलोचोटि नै होला कुदाउनु भएको, त्यही भएर त्यो बिस्तारै बिस्तारै कुदाउँदै हुनुहुन्छ।
बाटो अलिक यो त अलिक अप्ठ्यारो नै हो होइन, उता झन् ग्यार ग्यार छ। ओहो तल हेर्न बाटो झन् आमामामामा छेउबाटै ठिक रहेछ बाटो। फेरि क्यामेरामा त ओह्रालोलाई पनि तेर्सै देखिन्छ, उकालोलाई पनि तेर्सै देखिन्छ गाइस। तर यो चाहिँ एकदम ओह्रालो, यो चाहिँ कुखुरा मुनिको ओह्रालो, सोखाको फेद, सोखाको फेद जाँदै हुनुहुन्छ। बाटो त म चाहिँ न्युटनमै हिँड्दैछु। मलाई चाहिँ फेरि ओह्रालोमा न्युटनै ठिक लाग्छ यस्तोमा। अनि एउटा तेल पनि बचत हो, ब्रेक शुल्क र डिस्क चार्ज त गइ नै हाल्छ अलिअलि। अब तेल बचाउने भएपछि एउटा न एउटा त गइ नै हाल्छ नि। बाटो चाहिँ खत्रै भएको रहेछ। त्यो त उँभोको बाटो।
हौ कसरी लिएर जानु हौ? अप्ठ्यारो छ त होइन,
यही हो अप्ठ्यारो, बिस्तारै लानु न। म त न्युटनमा लान्छु, ब्रेक हान्दै हान्दै।
न्युट्रलमा त लडिन्छ नि यस्तोमा।
ब्रेक मजाले हान्नुपर्छ नि, ब्रेक हान्दै हान्दै जानुपर्छ नि ठिक्कले।
यसको टाउको उफ्रिन्छ क्या, त्यही भएर यो
हजुर
टाउको उफ्रिन्छ क्या।
बिस्तारै लानुपर्छ, जान्छ। त्यसरी म पनि ओह्रालोमा त न्युटनमा हिँड्छु, बाटो चाहिँ यस्तो
न्युट्रलमा नहिँड्नु,
यस्तो हुन्छ। आमामा यो त बाटो त लास्टै खराब हो नि त। उकालो आउँदा त गाड मस्किन्छ यहाँ त, एकदम गाह्रो छ नि त। यहाँ चाहिँ ढुङ्गाहरू उफ गरेको छ। यहाँ चाहिँ अब जेसिबी एकचोटि लगाउनु भए चाहिँ ठिकै हुन्थ्यो होइन। त्यो जेसिबी लगाएर के गर्नु, फेरि पनि पानीले खाइ ललत्तलुत तातिहाल्छ। जेसिबी लगाएर अनि छेउ अब साइड साइड ठाउँ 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 ठाउँमा चाहिँ भल काटिदियो भने चाहिँ राम्रो हुन्छ। जेसिबीले त बाटो सम्हालेर मात्रै त के पनि हुँदैन।
कति अप्ठ्यारो बाटो रहेछ यहाँ।
यहाँ त अप्ठ्यारो छ, झर्न त ठिकै पो हो, बिस्तारै आउँछ। उकालो लान चाहिँ झन् बटारिन्छ झन्। त अघिको प्रकाश दाइको पिकअपको पनि यहाँ यस्तो गडङगडङ भएछ, मुनिको ठोकिएछ पत्ती। के गर्नु, घाँटी दुखेर स्वर पनि अर्कै भइरहेछ। यस्तै छ है, यस्तै छ अहिलेको त्यो म्याप गाउँपालिका जाने बाटो मेघलाजुङबाट यस्तो छ हालत। हाम्रोतिरको बाटो यस्तो छ। भाग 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 खर्च खासगरी त यस्तैमै हो नि त कुदाउने भनेको त। अफरोड राइड भनेको यस्तै हो क्या, फुल अफरोड राइड। डट बाइक कुदाउँछन् मान्छेहरू त्यो तल पिचतिर यस्तोतिर हो नि त त्यो कुदाउने भनेको त। अब र आउँदैछ झन् अगाडि एकदम झ्यासै झ्यास भएको ठाउँ, आउनु भने भइहाल्छ।
त्यत्रो ठाउँ खाली छ, छेउमा ब्लेडै हान्दैन। बाटो त कुरै नगर्नु न भएन, बाटो त खतरै हो नि, राम्रै हो नि। यतिको त यतिको राम्रो बाटो कहाँ हुन्छ र, कुन ठाउँमा हुन्छ र? आमामा, हाम्रो ठाउँकोमा विकास नगरेको हो र, कहाँ विकास गरेको हो नि। ए गाउँपालिका र तुमिया गाउँपालिकाको सङ्गम चाहिँ यो ठ्याक्कै जोडिएको पुल, सिमानामा रहेको पुल चाहिँ त्यही हो। आइपुग्यो। अब यहाँदेखि चाहिँ हाम्रो तुमिया गाउँपालिका लाग्यो र अब तुमिया गाउँपालिकाभित्रको चाहिँ बाटो कस्तो छ भनेर चाहिँ
म त लडाइयो भनेको, गाडी लडाइयो क्या भन्छु
होइन कहाँ लडाउनु
त्यस्तोमा है। गाडीको त मुनि डम्मै ठोकिएर
कति ठाउँ घिस्रिरहेको थियो तपाईँको मुनि,
त्यही त होइन हो। सक्यो नि म त गाडी त ढुक्क भयो भएन। त्यो हेर्न थाल्यो भने त नि
हेर्नै हुँदैन। वा अब हाम्रो कान्छा दाइलाई त अनि नयाँ बाइक हो है, जानु।
जाउँ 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 कहाँ जाउँ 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 माइला जाउँ माथि बस्छु।
अब कान्छा दाइलाई जिम्मा होला नि त यो त, के माथि पुर्याएर जिम्मा
माथि भरे उही होइन
अहिले नदिउ।
भरे
माछा ल्याइयो।
होइन
होइन माछा अनि यत्रो यत्रो अस्ति त त्यो मरेर त एउटा त यत्रै पारेको थियो अरे त हौ।
आएको थियो होला उँभो फस्यो नि। आएको थियो त्यहाँ
गरौँ गरौँ छ त।
आएको आयो भने त कहाँ छ भन्नुपर्छ, भोलि भने भोलि पर्सि आउँछौँ। तर हामी नि माथि गाडी राख्न आइन्छ एक दिन मार्ने मिल्यो भने त भौरी बनाएको रहेछ।
जो गलियो जो
जाउँ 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 लु बस्नु गाडीमा, बाइकमा बस्नु गाडी बाइक तात्तिएर आएको छ।
हाम्रो
हुटमा हुटमा सुभाष हुटमा आइज लु हिँड्नु अगाडि तपाईँहरू ल।
ल
साह्रो अप्ठ्यारो लाग्यो यहाँ बाटोमा त है।
अप्ठ्यारो
ल यस्तो लड्यो भने त अनि खोत्रेको भइहाल्यो नि।
हाम्रो कस्तो लाग्यो बाइक?
कसरी ल्याउनु
बाइक कस्तो छ?
बाइक
ठिक छ नि होइन? राम्रो छ बाइक त,
अलिअलि मेन्टेन गरेर कुदाउनु होइन, बाइक एकदम ओरिजिनल छ क्या, राम्रो मेन्टेन गर्नु पऱ्यो, मेन्टेन चाहिँ गर्नु पऱ्यो यो बाइकलाई।
बाइक त ठिक छ। अब दाइको खैनी खाने पैसा चाहिँ अब यसैमा यसैमा जान्छ। अब ससुराली जाने हो बाइकमै, हो नि दाइ?
फेरि यो बाटो गयो भने त फुर्केर आउँदैन हौ, अप्ठ्यारो रहेछ बाटो।
अब यताबाट जानु पऱ्यो।
बल्लले बल्लले झारेर आएको हामी त योसँग।
ल हाम्रो बाइक धनी हाम्रो दाइलाई पनि भेट्यो है। अब चट्टसँगले बाइक दाइ खुसी भइरहेछन् बाइक देखेर, माथि चट्ट कुदाउँछन् होला हाम्रो दाइले। ल हामी चाहिँ अब यहाँबाट पिकअप चाहिँ अगाडि, ए पछाडि पिकअपलाई पारेर हामी चाहिँ अगाडि अगाडि लाग्यो। ल एक्कासी गयो त र बाटो। जानु जानु मेरो सेल्फ गयो। सेल्फ गयो, सेल्फ
त्यो अलिक माथि जाउँ त।
ठेलौँ त, ठेलौँ ठेलौँ अझै यहाँ हानिदिनु त किक दाइ, मेरो घुँडालाई अलिक हुँदैन दाइ। भयो कि यो डोरी लगाइदिनु त,
कहाँ छ?
हो त किकमा हो त्यहाँ। कस्तो रोकेको सेल्फै गयो यार। ल ल गयो है गाइस, गयो है। अब यहाँ चाहिँ कस्तो छ है बाटोमा, ल कस्तो एक्कासी सेल्फ गयो यार। मेसला फेरि कस्तो किक हान्नु नि सक्दिनँ क्या, मेरो त्यही अब दाहिने घुट्टै अपरेसन गरेको नि त घुँडाको, अनि सेल्फ गयो भने त किक त हान्नै सक्दैन। किक फेरि अब डर डर छ नि त, धन्न दाइ आएर आएर हान्ने यार। आमामामामा टर्निङ त खतम बनाएछ नि त हौ। फेरि चल्ता खान गएको बुढी झोलै डुबेर मऱ्यो भन्थे, त्यस्तै यहाँ चाहिँ ठुलै रहेछ खाल्टो। म निस्केँ, हो खला ठुलो पारेछ यहाँ पनि। अब कुन दिनदेखि बाटै बन्द हुन्छ। सानोहरू रहेछन् त, यस्ता रहेछन्, मजाले बसिरहेको छन्। एकछिन त यता रेस्ट गर्नै पऱ्यो नि त। गाइस हामी आजमार आइपुग्यौँ है, आजमार आइपुग्यौँ। म चाहिँ घर आइपुगेँ होइन, बल्ल बल्ल आएँ। गाडीको हालत यो छ, एकदम ढुटो भयो गाडी पनि है। र अर्को कुरो के हो भने साला यसको सेल्फ खोलादेखि अलिक माथि आएपछि सेल्फ गइदियो। यसले यो टेन्सन भयो मलाई, यसको सेल्फ गइदियो। नियन्त्रणमा छ। ए ए ए हरायो सबैको। ए गाडी पनि दिँदैन, ट्वाकटुक पनि गर्दैन। मेसला यसको के भएको अलिअलि यहाँ फ्लिक फ्लिक देखाउँछ है। ए यसको न चार्ज सिधेको के हो त्यो गयो, के भयो मेसला मलाई भन्दै थियो बुढीले चाहिँ नआउनु, फेरि गाडी साडी बिग्रेला के हो भन्दैछ। मेसला सेल्फ गइदियो र यता किक हानेर स्टार्ट गरियो। फेरि त्यो पनि मलाई अलिक घुँडाले गर्दा गाह्रो हुन्छ र अर्को दाइले स्टार्ट गरिदियो होइन। ल राम्रै आइपुग्यो। सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। र आजलाई यति नै।